नमस्कार श्रोताबिन्द, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। जाँचबुझ आयोगको बयानमा नआउने ओलीको अडान, प्रहरी परिचालन गर्ने आयोगको तयारी। 23 र 24 भदौका घटनामा जाँचबुझ गर्न गठित आयोगले नीतिगत निर्णय गर्ने र निर्देशन दिने तहका अधिकारीहरूको बयान लिन थालेको छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकका बयानमा नआउने देखिएपछि आयोगले उनीहरूलाई पक्राउ गरेर बयानमा ल्याउने रणनीति बनाएको छ। 5 असोजमा गठित आयोगको म्याद 3 महिना अर्थात् पुस 5 भित्र सकिने स्थितिमा रहेको छ। करिब 2 साता मात्रै म्याद बाँकी रहँदा आयोगले बयान समेत सकेको छैन। फिल्डमा खटिएका र आदेश कार्यान्वयन गर्ने तहमा रहेका सुरक्षाकर्मी तथा प्रशासकको बयान सकेर आयोग राजनीतिक तहमा प्रवेश गर्न थालेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माका अनुसार करिब 150 जनासँग बयान लिइसकिएको र अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, प्रधान सेनापति अशोक राज सिग्देल र नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीसँग बयान लिन बाँकी रहेको बताइएको छ। आयोगकै सिफारिसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री लेखकलाई विदेश यात्रा गर्न र अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको छ। ओलीले आयोगलाई संवैधानिक भन्दै सार्वजनिक टिप्पणी गर्दै बयानमा दिन नजाने अडान लिएका छन्। आयोगका प्रवक्ता शर्माले भने उनीहरूसँग बयान लिने विषयमा शङ्का नगर्न आग्रह गरेका छन्। आयोग स्पष्ट रहेको र बयानका लागि सुरुहरूमा उहाँहरूलाई जानकारी गराउँदै पत्र लेख्छौँ। पत्रका आधारमा उहाँहरूलाई बयान लिन आयोग आउनुहुन्छ भन्ने विश्वास छ। आउनु भएन भने कानुनी प्रक्रिया सुरु हुन्छ। उहाँहरूलाई कानुन सम्मत रूपमा उपस्थित गराइदिन अनुरोध गर्दै आयोगले सरकारलाई पत्र लेख्ने बताएको छन्। आयोगले पत्र लेखेमा प्रहरी परिचालन गरेर उपस्थित गराउने विषयमा सरकार स्पष्ट रहेको गृहमन्त्री ओमप्रकाश अर्यालले भनाइरहेको छ। सरकार र जेनजी प्रतिनिधिबीच सम्झौतामा हस्ताक्षर सुरु हुँदै। सरकार र जेनजी प्रतिनिधिबीच बुधबार सम्झौता हस्ताक्षर हुने भएको छ। बुधबार साँझ 6 बजे प्रतिनिधि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सगरमाथा हलमा जेनजी प्रतिनिधि र सरकारबीच सम्झौता हस्ताक्षर हुन लागेको प्रधानमन्त्री सुशीला कार्कीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिएका छन्। उक्त बैठकमा जेनजी घाइते र मृतकका परिवार समेत सहभागी हुनेछन्। जेनजी आन्दोलनपछि गठित भएको सरकारले आन्दोलनलाई लिखित दस्तावेजीकरण गरी मान्यता दिनुपर्ने मान्यता दिँदै आएको छ। अन्तरिम सरकार गठन भएको 3 महिना हुन लाग्दा जेनजी आन्दोलनलाई मान्यता दिने गरी प्रतिनिधिहरूको सम्झौता गर्न लागेको हो। 13 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोपमा जनकपुरमा एमाले कार्यकर्ता पक्राउ। 13 वर्षीय बालिकालाई 2 दिनसम्म होटलमा बन्धक बनाएर बलात्कार गरेको आरोपमा जनकपुरमा एमाले नेता शिवशङ्कर शाह हिरालाई पक्राउ गरेको छ। 2079 को स्थानीय निर्वाचनमा जनकपुरमा मेयरको उम्मेद्वार बनेका पराजित शाह एमालेको 11औं महाधिवेशनमा प्रतिनिधि समेत हुन्। नेता रघुवीर महासेठ नजिक रहेका सहयोग मानिने उनी जनकपुर धाम उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष, उद्योग वाणिज्य महासंघ मधेसका संस्थापक अध्यक्ष समेत रहेका छन्। उनलाई भारत बिहारको सीतागढीबाट पक्राउ गरेर मंगलबार धनुषा प्रहरीमा उपस्थित गराइएको धनुषा प्रहरी प्रवक्ता डीएसपी गणेशबहादुर बमले जानकारी दिएका हुन्। एमालेबाट 2079 सालको जनकपुर धाम नगर प्रमुखको दावेदार उनी थिए। प्रवक्ता डीएसपी बमले यो घटनामा यसअघि पक्राउ परेका व्यक्तिहरूको बयानका आधारमा शाहलाई नियन्त्रण लिएर अनुसन्धान थालिएको बताइएको। पूर्व कृषि मन्त्री रामनाथ अधिकारी अब हुने राजनीतिक चुनावमा भाग नलिने घोषणा। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व कृषि मन्त्री रामनाथ अधिकारीले जेनजी पुस्ताको आन्दोलनको भावना अनुसार आफू अब आम निर्वाचनमा उम्मेद्वार नहुने बताएका छन्। उनले माघ 11 गते माघ 11मा हुने राष्ट्रिय सभा निर्वाचन र फागुन 21मा हुने प्रतिनिधि सभा प्रत्यक्ष तथा समानुपातिक कतै पनि आफूले उम्मेदवारी नदिने घोषणा समेत गरेका छन्। भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनका बेला उनी कृषि मन्त्री रहेका थिए। जेनजी पुस्ताले आन्दोलन गरेपछि उनले सो पदबाट राजीनामा दिने घोषणा समेत गरेका थिए। आकांक्षी उम्मेद्वारको नाम सङ्कलन गरी माथिल्लो तहमा सिफारिस पठाउन बसेको क्षेत्रीय समितिको संयुक्त बैठकमा बोल्दै काङ्ग्रेस धादिङ सभापति समेत रहेका अधिकारीले आफू उम्मेद्वार नहुने घोषणा गरेका हुन्। बहुविवाह गरेको आरोपमा डीएसपी मधु नेपाल पक्राउ। रूपन्देही प्रहरीले प्रहरी नायब उपरीक्षक डीएसपी मधु नेपाललाई पक्राउ गरेको छ। डीएसपी नेपाललाई बहुविवाह मुद्दामा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। हाल जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीमा कार्यरत नेपाल प्रहरी निरीक्षक रहेको बखतमा बुटोलको वडा प्रहरी कार्यालयमा कार्यरत रहेका थिए। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सुरज कार्कीले नेपाल विरुद्ध बहुविवाह गरेको उजुरी परेपछि पक्राउ गरिएको जानकारी दिएका छन्। उनकी श्रीमतीले दिएको उजुरीको जिल्ला अदालतबाट पक्राउ पूर्जी लिई मंगलबार उनलाई पक्राउ गरिएको हो। जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी नेपाललाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा राखेर बहुविवाहबारे थप अनुसन्धान गर्ने काम भइरहेको कार्कीले बताएका छन्। विद्युत प्राधिकरणमा हाजिर भए हितेन्द्रदेव शाक्य। सर्वोच्च अदालतको परमादेशपछि नेपाल विद्युत प्राधिकरणको प्रवर्तक निदेशक एमडी पदमा पुनर्बहाली भएका हितेन्द्र देव शाक्यले बुधबार पदबहाली गरेका छन्। प्राधिकरणको कार्यालयमा पुगेर पदबहाली गरे लगत्तै उनले देशको महत्त्वपूर्ण सबस्टेसनको रूपमा रहेको दुहबी सबस्टेसनका लागि आवश्यक स्पेयर पार्ट जगेडा पूर्जा खरिद गर्ने निर्णय सदर गरेका हुन्। पदबहालीपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै शाक्यले दोहबी सबस्टेसनको काम अत्यन्त जरुरी रहेकाले फटाफट अघि बढाउन आफूले पहिलो निर्णयको रूपमा यसलाई सदर गर्नु परेको बताएका छन्। शाक्यले आफूले भोग्नु परेको कानुनी झमेला र दुर्घटना अरू कुनै कारणले नभई केवल प्राधिकरणको एमडी पद रहेकै कारणले सिर्जना भएको स्पष्ट समेत पारेका छन्। उनले प्राधिकरणको एमडी भएकै नाताले मैले त्यो दुर्घटना बेहोर्नु पर्यो, करिब 2.5 महिनाको दुखद समयपछि अदालतबाट न्याय पाएर काममा फर्केको छु, उनले बताए। अबको कार्यकालमा पहिले भन्दा बढी जोस र इमान्दारीका साथ काम गर्ने प्रतिबद्धता शाक्यले व्यक्त गरेका छन्। वैदेशिक रोजगार विभागबाट 13 बिचौलिया पक्राउ। वैदेशिक रोजगार विभाग ताचलबाट बिचौलियाको काम गर्ने 13 जना व्यक्तिहरूलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बुधबार 13 जनालाई पक्राउ गरेको हो। वैदेशिक रोजगारको सिलसिलामा ठगिएका पीडितहरूका न्यायका लागि वैदेशिक रोजगार विभाग जाँदा बिचौलियाहरूले घेराबन्दी गर्दै विभिन्न बहानामा बार्गेनिङ गरेको पाएपछि पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताएका छन्। विद्युत माग्दै मुगुका युवाले ऊर्जा मन्त्री घिसिङलाई दिए दियालो उपहार। मुगुका स्थानीय युवाहरूले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई झरो दियालो उपहार दिएका छन्। कर्णाली प्रदेशको विकट जिल्ला मुगुमा 95% नागरिकले स्थानीय विद्युत सुविधा नपाएको भन्दै उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। ऊर्जा मन्त्री घिसिङलाई प्रतीकात्मक रूपमा झरो दिएको उपहार दिएको युवाहरूले बताएका छन्। युवाका अनुसार मुगुमा करिब 70,000 जनसङ्ख्या रहेकोमा 70,000 जनसङ्ख्यामध्ये सुचारू रूपमा विद्युत सेवा पाउन सक्ने केवल 3500 मात्र सीमित रहेको बताएका छन्। अधिकांश नागरिकहरू प्राविधिक युगमा पनि सल्लोको काठ, मैनबत्ती र अस्थायी उज्यालोमा जीवन गुजार्न बाध्य रहेको भन्दै उनीहरूले ऊर्जा मन्त्री घिसिङको ध्यानाकर्षण समेत गराएका छन्। ध्यानाकर्षण पत्रमा उनीहरूले मुगुको विद्युतीकरण केवल पूर्वाधार विकासको विषय नभई सामाजिक न्याय, मानव विकास र राष्ट्रिय समावेशीकरणमा समेत जोड दिएको मुद्दा रहेको उनले गरेका छन्। केपी ओली पछि प्रचण्डसँग देउबा संवादमा। नेपाल कम्युनिस्ट पार्टीले नेपाली काङ्ग्रेससँग राष्ट्रिय सभा चुनावमा गठबन्धन गर्ने प्रयास सुरु गरेको छ। नेकपा एमालेलाई बाहिर राखेर मध्य प्रदेशमा मङ्सिर 19 गते काङ्ग्रेस नेतृत्वको सरकार गठन भएपछि सहकार्यको सुरुवात भइसकेको नेकपाका नेताहरूले बताएका छन्। मधेसमा कृष्ण यादव नेतृत्वको सरकारलाई माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवाद, जनमत, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले साथ दिएका थिए। मधेसबाट अघि बढेको सहकार्य अन्य प्रदेशमा विस्तार गराउन अब छलफल हुने नेकपाका नेता राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। यद्यपि मधेसमा जस्तै सहकार्यको वातावरण बन्नुपर्ने उनको भनाइरहेको थियो। प्रभु बैंकका रेमिटेन्स विभाग प्रमुख सुजन शाक्य पक्राउ। प्रभु बैंक लिमिटेडका रेमिटेन्स डिपार्टमेन्ट प्रमुख सुगेन शाक भन्ने सुजन शाक्य पक्राउ परेका छन्। बैंकिङ कसुर एवं सजाय ऐन 2064 अन्तर्गत थप कसुरमा संलग्न रहेको आरोपमा उनलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयको केन्द्रीय अनुसन्धान ब्युरोका वरिष्ठ प्रहरी उपरीक्षक एवं सूचना अधिकारी शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। रेमिट कारोबारको क्रममा प्रभु बैंकलाई हानि पुर्याई आफ्नो स्वार्थ समूह अन्तर्गतको प्रभु मनी ट्रान्सफरलाई फाइदा पुग्ने गरी प्रिफरिङ गर्न सकिने कानुनी व्यवस्थाको दुरुपयोग हुँदै प्रिफरिङ नाम नियमित विपरीत काम दिएको र सोबाबत नियमअनुसार ब्याज समेत नलिएको कारण प्रभु बैंकलाई 1 अर्बभन्दा बढी हानि नोक्सानी भएको समेत प्रारम्भिक अनुसन्धानले देखाएको ब्युरोले जानकारी दिएको छ। उक्त अतिरिक्त कसुरमा संलग्न रहेको भन्दै बुधबार ललितपुर महानगरपालिका 11 एखाचोकबाट 22 वर्षीय सुजन शाक्य पक्राउ गरेको प्रहरीले बताउँदै आएको छ। केयुकेएलको महसुल भुक्तानी सहित सबै सेवा 3 दिनसम्मलाई बन्द हुने। सफ्टवेयर मर्ज गर्न लागि काठमाडौँ उपत्यका खानपान लिमिटेड केयुकेएलका महसुल भुक्तानी सहित सबै सेवा 3 दिनसम्म बन्द हुने भएको छ। क्षेत्रपट्टि शाखा र त्रिपुरेश्वर शाखा गाविने तथा महाराजगञ्ज र कमलादी शाखाको सफ्टवेयर एकीकरण सम्बन्धित काम गर्नुपर्ने भएकाले मक्सिर 26 गते दिउँसो 3 बजेदेखि 28 गतेसम्म सेवा बन्द हुने केयुकेलका प्रमुख कार्यकारी निर्देशक अशोक कुमार पौडेलले जानकारी दिएका छन्। सफ्टवेयर मर्ज गर्न लागि क्षेत्रपाटी, त्रिपुरेश्वर, महाराजगञ्ज र कमलादीका अनलाइन भुक्तानी सेवा तथा महसुल काउन्टरहरू, नयाँ धारा जडान लगायतका सबै सेवा 3 दिनसम्म बन्द रहने सूचनामा भनिएको छ। महन्त ठाकुर, हृदयेश त्रिपाठी र ब्रिजेशलाल लाल नेतृत्वको तीन दलबीच एकीकरण हुने। महन्त ठाकुर, हृदयेश त्रिपाठी र ब्रिजेशलाल लाल नेतृत्वको तीन दलबीच पार्टी एकीकरण हुने भएको छ। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, हृदयेश त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र ब्रिजेशलाल लाल नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टीबीच एकीकरण हुने भएको छ। देशमा हाल विकसित परिस्थितिको निकास र भ्रष्टाचार तथा व्यतिथिको अन्त्य गर्दै विधिको पूर्ण सुशासन कायम गर्न ताजा जनादेश सहितको लागि आम निर्वाचन नै एकमात्र विकल्पको भएको निष्कर्ष तीन दलले निकालेको छ। साथै मधेस र थारूहट आदिवासी जनजाति, दलित, मुस्लिम लगायतका सीमान्तरीकरणमा पारिएकाहरूको प्रतिनिधित्व गर्ने सबै राजनीतिक शक्ति र व्यक्तिहरूलाई गोलबद्ध हुन समेत आह्वान गरिएको छ। काठमाडौँ गोर्खाजलाई हराउँदै लुम्बिनी दोस्रो क्वालिफायरमा फाइनलमा पुग्न विराटनगरसँग खेल्नुपर्ने। लुम्बिनी लायन्सले काठमाडौँ गोर्खाजलाई पराजित गर्दै Siddhartha bank Nepal premier league NPL को दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। बुधबार भएको एलिमिनेटर खेलमा लुम्बिनीले काठमाडौँ गोर्खाजलाई 4 विकेटले पराजित गरेको हो। काठमाडौँले दिएको 122 को रन लक्ष्य लुम्बिनीले 17.4 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको हो। लुम्बिनीले अब फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायर बिहिबार बिहान विराटनगर किङ्ससँग खेल्नेछ। एमालेको अनुरोधपछि नागढुङ्गा मलेखु सडक 2 दिन पूर्ण रूपमा सञ्चालन हुने। एमाले महाधिवेशन लक्षित गर्दै सरकारले नागढुङ्गा मलेखु सडक खण्ड विस्तार 2 दिनलाई रोक्ने भएको छ। 26 र 27 मक्सिरमा राजमार्ग पुनः सञ्चालन गर्ने निर्णय भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सचिवालयलाई जानकारी दिएको छ। यसअघि राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष क्षितिज थेवेसहितको टोली प्रधानमन्त्री टोलीले मन्त्री घिसिङलाई भेट्ने राजमार्ग सञ्चालन निरन्तर राख्न आग्रह गरेको थियो। सोही बमोजिम 26 र 27 मक्सिरमा काठमाडौँमा प्रवेश गर्ने सो राजमार्ग पूर्ण रूपमा सञ्चालन गर्ने निर्णय भएको हो। सडक विभागले यो सडक खण्ड आजबाट एक साताका लागि आंशिक बन्द रहने गरी विस्तार गर्न थालेको थियो। बर्दियामा घटेको घटनाबारे गठित छानबिन समितिले थाल्यो काम। नागरिकता नपाउँदा बर्दियामा बाबु छोरीले ज्यान गुमाएको घटनाबारे छानबिन गर्न गठित समितिले बुधबार घटनास्थलमै पुगेर अनुसन्धान सुरु गरेको छ। समितिकै पहलमा स्थानीय वडा कार्यालयमा मृतक अन्जु थारूकी 7 वर्षीय छोरी अनिता थारूको जन्म दर्ता र आमाको मृत्यु दर्ता गराइएको छ। समिति सदस्य तथा गृह मन्त्रालयका उपसचिव कुलेश्वर अर्यालले घटनास्थलमा पुगेर बुझ्दा मुख्य समस्या अन्जुको छोरीको जन्म दर्ता र उनको आमाको मृत्यु दर्ता नभएकै कारण भन्ने थाहा पाएपछि यसलाई समाधान गरिएको बताएका छन्। अन्जुका श्रीमान अनिल विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दा र पक्राउ पुर्जी जारी भएको छ भने मानव अधिकार आयोगले पनि छानबिन गरिरहेको छ। बर्दियाको बडौलाताल 4 दक्षिण भकारीकी 21 वर्षीय अन्जु थारू पतिबाट उपेक्षित भएपछि अदालतले अंशको फैसला गरेको थियो, तर नागरिकता नहुँदा उनले अंश पाउन सकेकी थिएनन्। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर इन्जिनियरको नियुक्ति लिएको अभियोगमा मुद्दा दायर। सुनसरीको बराह क्षेत्र नगरपालिकाका तत्कालीन सब इन्जिनियर शिवनारायण मण्डलले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर सरकारी सेवाको लाभ लिएको अभियोगमा मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरीका आधारमा मण्डलले शैक्षिक प्रमाणपत्र जाँच गर्दा नक्कली पुष्टि भई बुधबार विशेष अदालतबाट भ्रष्टाचारको मुद्दा दायर गरिएको हो। मण्डलले भारतको बिहार विश्वविद्यालय परीक्षा समिति पटनाबाट माध्यमिक तहको परीक्षामा प्रथम श्रेणी उत्तीर्ण गरेको तथा मडैया बलुवा उच्च विद्यालयको विद्यालय परित्याग गरेको नक्कली शैक्षिक योग्यता प्रमाणपत्र पेश गरी जिल्ला विकास समिति सुनसरीबाट 2053 सालमा साउन 1 गते सहायक सब ओभरसियरको पदमा नियुक्ति पाएका थिए। सोही शैक्षिक प्रमाणपत्रका आधारमा मण्डलले 2067 माघ 7 गतेदेखि सहायक इन्जिनियर पदमा बढुवा भएर तलब भत्तासहितको ओहदाको लाभ र सरकारी सेवा सुविधा लिएर भ्रष्टाचार गरेको अख्तियारको ठहर रहेको छ। विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउने प्रधानमन्त्री सुशीला कार्कीको भनाई।
प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति नहुने व्यवस्था गर्न आफू लागेको बताएकी छन्। बुधबार धुलिखेलमा आयोजित कार्यक्रममा काठमाडौँ विश्वविद्यालयको 31औं दीक्षान्त समारोहमा बोल्दै उनले विश्वविद्यालयमा हुने राजनीतिकरण अन्त्य गर्न सरकारले विश्वविद्यालयमा प्रधानमन्त्री उपकुलपति हुने व्यवस्था परिमार्जित गर्न लागेको बताएकी हुन्। त्यसका लागि ऐनमै परिवर्तन गर्ने तयारी भएको उनले बताएकी छन्।